साल्पा सिलिसाबाट बगेर झरेको पानीको माछा
हजुर, हुन्छ हुन्छ हुन्छ।
भनेर।
यो माछाको बारेमा अलिक व्याख्या गरिदिनुहोस् न, कस्तो हुन्छ मिठो?
यो माछा भनेको 19 जना व्यक्तिको चाहिँ 2 दिनको पौरा।
हाजिरा।
यो अनुमान गरौँ है कति किलो।
हजुर।
यो भनेको 30 किलो अलिक छैन होला, 25-20 किलो, करिब 20 किलो माछालाई भागा लाएर खानुपर्ने हो ल।
ए हजुर, हजुर, हस्, धन्यवाद है। ल।
यो अब एउटै दुवालीमा चाहिँ 5 पटक,
10 पटक
ए हजुर,
एउटा दुवालीलाई 5 पटक, 10 दुवाली त भ्याउनेले दिनदिन मार्दा पाइहाले।
माछा पाउँछ है, दिनदिनै मार्दा पनि पाउँछ।
पाउँछ पाउँछ पाउँछ। यत्तिको माछा योभन्दा ठुलो पनि छैन, योभन्दा यत्तिको माछा दिनदिनै मारे पनि पाउँछ।
ओहो। ए है।
यहाँ
करेन्ट नभए
अनि यो माछा तपाईँहरूको कुलमा चढाउनुहुन्छ चढाउनुहुन्न? कुलपितृ
कुलमा हाम्रो चढाउँछ।
करेन्ट नभए चाहिँ मार्नु।
कुलमा चल्छ है?
यसलाई दना घाँसेर दनामा चाहिँ अदुवा चामल लाएर चाहिँ जाँड पानी गरेर हाम्रो पितृलाई मनाउँछ।
चढाउनु। ए पितृलाई मनाउ।
यो हामी किराँत जातिको चाहिँ यस्तो छ है।
हजुर, ल राम्रो हजुर, राम्रो। अनि यो एक्लो एक्लै मार्नुहुन्छ कि माछा गाउँ मिलेर मार्नुहुन्छ? यो
यो भनेको एक्लै भनेको जाल बल्छी मुनियो एक्लै मार्छ।
भाग ल म लगाइदिन्छु कति
यो दुवाले भनेको 2-4 भाइदेखि 20 भाइ 15 भाइ 10 भाइ जति हुन्छ भेला भएर मार्नु।
गाउँ मिलेर बेला भएर मार्नुहुन्छ।
यो भनेको मर्मती हो। यो अब यस्तो झेम्पाल सबै खोला फर्काउनुलाई गाह्रो पर्छ, माटो बोकेर ढुन्नु पर्यो, त्यो हुनाले धेरै चाहिन्छ।
ए हजुर, हजुरको शुभ नाम चाहिँ के हो बताइदिनुहोस् न हजुर।
मेरो शुभ नाम बल बहादुर राई
ए हजुर, तपाईँ कुलुङ कि नाछिरिङ हुनुहुन्छ?
नाछिरिङ, कुलुङ, म नाछिरिङ, बल बहादुर नाछिरिङ राई।
ए ए बल बहादुर नाछिरिङ हुनुहुन्छ।
राई।
ए हजुर हजुर, हस् ल, धन्यवाद हजुर।
ल हजुर धन्यवाद।
यहाँ त अट्दैन त पो।
ठिक छ, तपाईँले अब भिडियो नै गर्नुभयो।
हजुरको अब जहिले पनि सम्झना रहिरहन्छ।
हस् हस् हजुर। ल
This is यो चाहिँ मन पा कि डाँडा पा?
खै मन पा चाहिँ देखाइदिनुहोस् न ल।
मन पा यो होइन रहेछ, मन पा होइन सर, यो मन पा होइन, यो डाँडा पा हो।
ए मन पा चाहिँ यस्तो हुन्छ है? ए
यो यस
ए डाँडा पा है। यो कति प्रजातिको पाहरू छ यहाँ चाहिँ?
लाखे तर यसको पनि अब भिडियो गर्नुभयो भने
यहाँ हाम्रोमा जतिको हुन्छ
हजुर, अर्को पनि समात्नुहोस् न।
यो मन पाह भन्ने चिजको चाहिँ योभन्दा अलिकति कालो शुद्ध हुन्छ। मन पाको चाहिँ यो माल्टनको
ठिक छ।
दबाई पनि हुन्छ। त्यो
ए लु छिटो भाग लाउनु साथी, नाम म त टिपेर
म लगाइदिन्छु,
मङ्गलबार पारेर मार्दाखेरि
हिँड्ने भयो।
यो उठाउन म लगाइदिन्छु।
यसको चाहिँ यो हैजामा रोड मार्कीमा यो खारेर खानुपर्छ के डक्टरले
यो उठाउन यसो गरौँ के पख ल पख है।
ए
दबाई दिए जस्तो चाहिँ हाम्रो औषधि
होइन बटुका बटुका
ए मन पाको चाहिँ औषधि हुन्छ।
हुन्छ है। मन पाह भन्ने पाह चाहिँ तपाईँहरूले जसुकैले यो भिडियो गरेर देखाउँदा मन पाह हुने ठाउँबाट मङ्गलबार दिनबार पारेर,
जय खाइ म लगाइदिन्छु ल भाग ल।
ए मङ्गलबार मारेको चाहिँ औषधि हो।
मङ्गलबार कुन पार्ने एक राम्रो बार पारेर मारेर चाहिँ सुकाई बनाइराखेर होइन, कहिले चाहिँ नि
यस्तो माछा निकाल्नु म बाँडिदिन्छु ल, म बाँडिदिन्छु।
ए म बाँडिहाल्छु,
मार्की टन्ने चाहिँ अलिक हैजा त्यस्तो रुडाले दुःख दिन्छ, अब चेप्छ, त्यो बेला खारेर खानुपर्छ यसको।
म पनुन हो नि त।
होइन।
हेलो यति हो मेरो यो पहा।
ए हजुर हजुर।
यो खार्नु त उही पानी, अब तेल पर्दैन, पानीमा उमाले अनि नुन पुन नहाल्ने, सुप पिउनु औषधि खुवाइ, औषधि हो।
तेलमा कि पानीमा? ए ए पानीमा उमालेर रस पिउने,
सक्लो उमाले अनि त्यसको सङ्लो पानी चाहिँ त्यो बेसरी आफूलाई चाहिँ मार्कीले चाहिँ विस्फोट भइरहेको छ भने अब निमोनिया
रस पिउने। ए निमोनिया पनि जाति।
कुन हुन्छ, निको हुन्छ। त्यो चट्टै पानी पिउनु पर्छ त्यो खारेको पाएको चाहिँ।
ए मन त ए
तर खार्नु चाहिँ धेरै टाइम खार्नुपर्छ, धेरै बेर।
धेरै। ए हस्, धन्यवाद।
माछाको भिडियो।
हजुर, तपाईँहरू सबै माछा मार्नुभयो नि होइन?
माछा मार्ने सबै आएपछि माछा मार्ने।
हजुर।